न कोही अघि न कोही पछि, न कोही दायाँ न कोही बायाँ, एक्ली माया एक्ली माया। हो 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 हो।
घर यही हो।
नानी, तपाईँहरू आउनुहोस् न, बस्नुहोस् यता।
बस्न आएको होइन म यहाँ, पैसा लिन आएको हो पैसा।
ए, पैसा लिनु पो आउनुभएको? आउनुहोस् न, बसौँ। बरु भन्नुहोस्, के लिनुहुन्छ, चिसो कि तातो?
हामी कुनै तातो चिसो खान आएको होइन। यदि पैसा छ भने खुरुक्क देऊ, नत्र भने यो घरमा तालचा लगाएर साँचो हाम्रो जिम्मामा देऊ।
त्यसो नभन्नुहोस् न बाबु, सम्पत्तिको नाममा मेरो यही एउटा घर छ, यो घरमा पनि तालचा लगाएर म कहाँ जाउँ? बिन्ती छ बाबु, मलाई यस घरबाट ननिकाल्नुहोस्, मलाई केही समय दिनुहोस्, म हजुरको पैसा जसरी भए पनि तिर्छु।
हामीले तिमीलाई समय दिएको धेरै भइसक्यो, अब यो समय लिने दिने काम बन्द गर्दै राम्रो होला। पैसा दिने भए देऊ, नत्र भने यो घर कसरी खाली गर्नुपर्छ त्यो हामीलाई मात्रै थाहा छ।
अब मसँग पैसा भएको भए म तपाईँहरूलाई किन भोलि भोलि भन्थेँ र? अब यही घर पनि धितोमा छ, बेच्न पनि नमिल्दो रहेछ, छोराले कमाएर ल्याउँछ भनौँ भने पनि आशै छैन। यसो गाउँतिर सरसापट गरेर भए पनि म हजुरको पैसा तिर्नेछु, तर बिन्ती छ, मेरो घरमा ताला लाउने काम चाहिँ नगरिदिनुहोस्।
तँ बुढाले भोलि भोलि भनेको शब्द सुन्दा सुन्दा मेरो कान पाकिसक्यो। तैँले भोलि पैसा देला र हामीसँग पैसा होला भन्ने आश पनि मरिसक्यो। त्यसैले योसँग पैसा छैन भने आज म यो घर खाली गर्छु गर्छु।
बिन्ती छ बाबु, यसो नगर्नुहोस्, म बुढो मान्छे यो घर छोडेर कहाँ जाउँ?
छाट मेरो खुट्टा।
म बुढो जाने ठाउँ पनि कहीँ छैन, यस्तो अन्याय नगर बाबु, मैले ऋण तिर्दिन त भनेको छैन नि, म माथि यस्तो अन्याय नगर बाबु नानी।
अन्याय मैले होइन, तिमीले गरेको छौ, त्यो पनि म माथि। तिमीले पैसा तिरेनौ भने मेरो घरबार जान्छ, मेरो घरबार गयो भने कसले जिम्मा लिन्छ? तिमी लिन्छौ?
मलाई यो घरबाट ननिकाल्नुहोस्, मलाई यो घरबाट निकाल्नु भयो भने तपाईँहरूलाई पाप लाग्नेछ। म बुढोमाथि दया गर्नुहोस्।
यदि दया गरेर मेरो पैसा फिर्ता आउँथ्यो भने म दया गर्न पनि तयार थिएँ, तर तिमीलाई दया गरेर मेरो घरबार गयो भने चाहिँ मलाई कसले दया गर्छ नि?
यस्तो बुढासँग मुख मुखै लागेर बस्ने हामीसँग समय छैन। यदि यसले पैसा दिन सक्दैन भने आज यो घर खाली गर्नै पर्छ। बुढा,
लौ न नानी, लौ न, गुहार गुहार, लौ न, लौ न नानी, लौ न बिक्की बाबु, बिन्ती छ, म माथि यस्तो अत्याचार नगर्नुहोस्, म माथि दया गरिदिनुहोस्, मेरो सामान यसरी बाहिर नफालिदिनुहोस्।
लौ न, यो बुढोमाथि कसैले दया गरिदिनु पर्यो। लौ न, कोही छौ?
पर्नुहोस्। होइन, यहाँ के हुँदैछ बा? यो सब के हो?
छोरी हेर न, यिनीहरूले मलाई मेरो घरबाट निकाल्न लागे।
तिमीहरू को हो? मेरो घरमा आएर सबै भाँडाकुँडा फालेर अनि मेरो बाउलाई नै घरबाट निकाल्ने।
तिमी पराई घर गएको मान्छे बिचमा आएर पक्का नबोल। तिम्रो बाले यहाँ के गरेको छ थाहा छ तिमीलाई?
के गरेर मेरो बाले यसरी सामान सर्फस्ट फालेको?
मेरो बाउले सहकारीको पैसा खाएर सौ त के ब्याज पनि तिरेको छैन, अनि यो मान्छेले हामी त्यतिकै छोडौँ कि त भने हाम्रो सौ ब्याजतिर, नत्र भने यो घरमा ताला लगाउँछु अनि तिमीहरूको सडकको बास हुन्छ, बुझिस्?
के रे के रे, मेरो बाउलाई सडकको बास बनाउने रे? कति पैसा हो तिमीहरूको? जाबो अलिअलि पैसा दिएन भन्दैमा मेरो घरमा ताला लगाउने रे?
खुरुक्क पैसा झिकेर दिने जस्तै कुरो गर्यौ त तिमीले। त्यसो भए ल हाम्रो पैसा ले, आजलाई यो घर तालचा लगाउँदिन।
ल, यो सुनको पैसा कति आउँछ चलाउँदै गर, अनि बाँकी रहेको पैसा छिट्टै चुक्ता गरिदिनेछु। त्यसैले तिमीहरू यहाँबाट खुर्क गइहाल।
यति जाबो सुन्ने त यो बुढाले लगेको पैसाको ब्याज पनि चुक्ता हुँदैन। त्यही पनि अहिले हामी जान्छौँ, एक हप्ता भित्रमा सम ब्याज चुक्ता गरेनौ भने यो घरमा भोटे तालचा लाग्छ, बुझ्यौ? बिकी हिँड्छ।
हे भगवान, कुन दिन मैले योसँग ऋण लिन पुगेछु नि गाई।
चिन्ता नलिनु बुवा, ओह्रालो लागेको मृगलाई त बाछोले लखेट्छ भन्थे, हो रहेछ।
हो बा, तपाईँ पिर नगर्नुहोस्, यो समस्याको हल म गर्छु, तपाईँ चिन्तै नगरिकन बस्नुहोस्।
होइन भाउजू, के गर्दै हुनुहुन्छ एका बिहानै?
के गर्ने र नानी, बिहान बिहानै उठेर के काम गर्न पर्छ आइमेले भन्ने कुरो थाहा छैन र तपाईँलाई? अब पहिला उठेर आगो फुक्न पर्यो, त्यहाँबाट कसेर लाउन पर्यो, दैलो पोत्न पर्यो। काम त्यही त हो नि आइमेको। आगो सल्काउन लागेको भर्खर उठे कि।
यो आगो त मैले बालिहाल्थेँ नि, बाहिर गाई भैँसी कराएको छ, घाँस काट्न जानुपर्ने, कोही पनि रहेनछ।
ए घाँस काट्न त जाम्ला नि, अब पहिला आगो सागो फुकौँ, घर कसेर गरौँ, अनि जाम्ला नि घाँस काट्नलाई। ए त्यो गाई गोरु त कराइहाल्छ नि, तिनीहरूको कराउने जातै हो, खान पाइने कराउँछ, नपाइने कराउँछ।
त्यसो भनेर कहाँ हुन्छ र भाउजू, गाई भैँसीलाई त टाइम टाइममा खाना दिनुपर्छ र पो दुध दिन्छ, नत्र त दुधै दिन्न नि। त्यसैले तपाईँ जानु घाँस काट्न?
यो खाना पकाउने घरको काम त म गरिहाल्छु नि।
त्यो त हो नानी, तर के गर्ने, घरमा कोही पनि छैन। म उठ्ने साथ बाहिर घाँस काट्न गयो भने घरको काम कसले गरिदिने? त्यही भएर घरको काम साम भ्याएर घाँस काट्न जान पाए अनि आएर सजिलो हुन्छ भनेर नि।
अनि भाउजू, छोरी बुहारी कता गए त? देख्दिनँ त घरमा कतै पनि।
कता जानु नि, बुहारी माइत जान्छु भनेर झोला सोला कुम्लो बोकेर हिँडे। छोरी थिए एउटा, अलिअलि काम सघाउँथे, त्यही पनि साथीभाइसँग जान्छु आमा म त भनेर गएकी, अहिलेसम्म आउँदिनँ। त्यस्तै हो नानी, छोरी पाए पनि त्यही हो, बुहारी पाए पनि त्यही हो, छोरा पाए पनि त्यही हो। आफ्नो दुःख त आफैसँग छ, त्यही भएर अब आफै गर्न परिहाल्छ। त्यहाँमाथि अब तपाईँलाई पाहुना मान्छेलाई के काम लाउनु, आफै गर्छु भनेर कसेकी बिहानै।
मलाई पाहुना भनेर टाढाको नसम्झिनु नि भाउजू। यो घरमा बसिसकेपछि त म पनि घरको सदस्य झैँ त हो नि, म पनि गरिहाल्छु काम। हजुर घाँस काट्न जानुहोस्, म खानासाना बनाएर राख्छु।
ल त नानी, म त खानासाना बनाएर जान्छु भनेर सोचेको थिएँ, तपाईँले आफै बनाउँछु भन्नुभएपछि त खुसी लाग्यो मलाई नि। खानासाना बनाएर राख्नु, म घाँस काट्न गएँ है त।
ल ल भाउजू, यहाँको चिन्तै नगर्नु, म गरिहाल्छु। जानुहोस् बरु, गाई भैँसी बेसरी कराएको छ, डढडढ गरेको छ, अलि धेरै घाँस काटेर लिएर आउनु।
हस् नानी।
ए हजुर उठ्नु न, कति सुतिरहेको?
खोइ छोडो मेरो हात। होइन, तिमीले मेरो हात किन समातेको?
के गर्नु नि, माया गरेको देख्नु भएन? मेरो वर्षौँदेखिको चाहना बल्ल त आज पुरा हुँदैछ।
नगर तिमी। घरभित्र आएर मेरो हात समाउँदैमा माया हुन्छ र? म एउटा विवाहित पुरुष हुँ। मेरो श्रीमतीले यो कुरो थाहा पायो भने के हुन्छ तिमी आफै भन त।
थाहा पाउन त हामीबिच भएको कुरा त्यसलाई कसले भन्छ र? नआत्तिनु के, आज कोही पनि छैन घरमा, हामी मात्रै हो।
होइन, यो बुढेसकालमा पनि तिमीलाई कस्तो बैंस आएको?
आउँदैन त, यो जवानी हजुरकै नाममा सुम्पेको थिएँ। मलाई विश्वास थियो हजुर एक दिन मेरै बन्नुहुन्छ भनेर। त्यसैले त म कलकलाउँदो जवानी यहाँ कतै नगएर बसेँ, हजुरलाई चाहिँ सम्झेर नि।
ए हो र भने मलाई त विश्वासै लागेन।
हो नि, कति विश्वास नगर्नु भएको
साँच्चीकै यो कुरो साँचो हो र?
हो नि।
हो बा, यो कुरा साँचो हो। तपाईँको ज्वाइँले टन्न पैसा कमाएर ल्याउँछु भनेर जानुभएको छ।
ए भनेपछि अब हाम्रो पनि खुसीको दिन आउनुभयो होइन छोरी?
हो नि बा।
हो नि बुवा, हाम्रो खुसीको दिन छिटै आउँदैछ।
ए भनेपछि त राम्रै भएछ नि। अनि पैसा कमाउन चाहिँ ज्वाइँ साहब कता जानुभएछ त छोरी?
खोइ बा, एउटा झोला बोकेर निस्केका थिए, कता जान लागेको भनेको, तँलाई किन चाहियो भनेर थर्काउन थाले। त्यही भएर मैले त सोधिनँ। जता गए पनि हामीलाई टन्न पैसा चाहिएको छ, किन कता किन चाहियो?
त्यसो भनेर कहाँ हुन्छ छोरी? न अर्कै पाएर उसैसँग पो जानुभयो कि?
ए बा पनि नाना थरी नसोच्नु न।
मेरो बुढा त्यस्तो हुनुहुन्न क्या।
के थाहा छोरी, अब आजकलको मान्छेको भर हुँदैन भन्छन्। कहाँ गएको हो, कोसँग गएको हो, त्यो त थाहा पाउनु पर्यो नि।
बुवाले ठिकै त भन्दै हुनुहुन्छ नि दिदी, भेनाजु जाँदाखेरि रिसाएर जानुभयो भनेर तपाईँ आफैले भन्नुभएको होइन? के थाहा न कतै अर्कै केटी पाएर पो जानुभएको हो कि?
तपाईँहरू पनि नअत्ताउनुहोस् न। त्यही माथि म घरमा पनि छैन, फेरि ल्याइहालेँ भने त मेरो हरिबिजोग हुँदैन।
अब ल्याउने मान्छेले त घरमा भए पनि नभए पनि जसरी नि ल्याएरै छोड्छन् क्यारे। जानुभन्दा पहिले रोक्नु पर्ने, अब अहिले पछुताएर के फाइदा?
त्यही त बा, के गर्नु होला अब? फोन गर्दा पनि फोन उठाउँदैनन्, कहाँ खोज्न जाने होला?
चिन्ता नगर्नु नि दिदी, भेनाजुले म जसरी भए पनि खोजेर लिएर आउँछु।
होइन ओ फुलकुमारी, कता हिँडे कि?
जता हिँडे पनि फुरुफुरु आफ्नो काम गर्नु नि, किन अर्काको चियो चासो लिनु पर्यो?
होइन, तिमीलाई कता जान लागेको भन्दा पनि रिसै हाल्न पर्छ त नि।
किन सोध्नु पर्यो नि? मान्छे यहाँ कति जरुरी काममा हिँडिरहेको छ, कता जान लागेको भनेर सायदै बिगारिदियो।
हो हो, कसैको नभएको काम तिम्रै हुँदो रहेछ। कति नै मैले कहाँ जान लागेको भनेर सोद्धामै सायद बिग्रियो रे। त्यस्तो सायद बिग्रिने मान्छे त यो गाउँको बाटै नहिँड्नु नि।
किन यो बाटो तिम्रो बाउले बनाएको हो र? कति नै उसले बनाएको बाटो जस्तो नहिँड पो भन्दो रहेछ भाइ। बरु तिमी चाहिँ बाटोमा हिँडेको मान्छेको चासो गर्न छोडिदेऊ न।
ल ल भयो, कसैले मेरो बाउलाई छुन पर्दैन, फुरुफुरु आफ्नो बाटो गए हुन्छ, अबदेखि सोध्दिनँ।
जाऊ भन्नु पर्छ त म आफै गइहाल्छु नि।
पिर नगर छोरी। अब ज्वाइँ साहब पैसा कमाउनु भनेर जानुभएको मान्छे अब पक्कै राम्रै होला, कमाइ पनि राम्रै होला। एकैचोटि पैसा कमाएर घर फर्किन्छु भन्ने सोच पनि राख्नुभयो हुनसक्छ।
खै बा, के गर्छन् कुनि, एकदम रिसा छन्, मेरो कुरा सुन्दा नि सुन्दैनन्। म घरमै हुँदा एकदम झगडा गरेका थिए, घर गएपछि साह्रै पिर लागिरहेछ।
अब पिर गरेर पनि के गर्छस् त नि छोरी? अब तेरो बुढोलाई तेरो वास्तै छैन, अब तँ मात्रै एक्लै भुटभुटिएर के गर्नु?
चिन्ता नगरेर नि के गर्नु बुवा, जे जस्तो भए पनि उहाँ मेरो श्रीमान हो। अनि उहाँले वास्ता गर्नु भएन भन्दैमा मैले पनि वास्ता गर्न छोडिदिनु र? फेरि घरमा कसैले राम्रो मान्दैनन् उहाँलाई। त्यही माथि पनि म यहाँ माइतमा आएर बसेको छु। म त यहाँ भए पनि मन जति सबै उहीँ छ बा, के गर्ने होला? कतै कसैले मारेर फाल्दै कि? उफ, कस्तो टेन्सन भइरहेछ।
चुप लाग, चेपाए चाहिँ नसोच। मान्छे मार्न पनि त्यति सजिलो छ र? त्यही माथि पनि ज्वाइँ साहबले त्यस्तो के गल्ती गर्नुभएको छ र? बिचरा त्यस्तो सोझो ज्वाइँलाई कसले किन मार्नु पर्यो र?
हो, तपाईँ चाहिँ सोझो भनेर बस्नु, अरू फटाको सङ्गत लागेर तपाईँको जहिले घरमा चोरेर हिँडेको छ, घरबाट त्यत्रो सुन बोकेर हिँडेका छन्। कतै त्यही सुनको लोभमा मान्छेले मारेर त फालिदिँदैनन् बा। आजभोलिको जमानामा कसको विश्वास छ र? कसैको विश्वास छैन। आफ्नो मान्छेको त विश्वास छैन, झन् अरू। तिनी फेरि आजभोलि धेरै बिग्रेका छन्, त्यस्तै फट्टा आवाराको सङ्गत लागेर। मैले राम्रोसँग सम्झाउँदा नि कहिल्यै सुन्दैनन् मेरो बोली, खालि रिसाइरहन्छन्। त्यही भएर नि साह्रै पिर लागिरहेछ। त्यही भएर मलाई त साह्रै पिर लागिरहेछ बा।
ए हो र छोरी, हाम्रो चाहिँ त्यस्तो खराब सङ्गतमा पो फसेका छन्। त्यसो भए त भन्न सकिन्न, आजभोलिको जमाना पनि खराब छ, कहाँ कति बेला के हुन्छ भन्नै सकिन्न। अब त्यसो भए के गर्ने त छोरी? मलाई पनि पिर लाग्न थाल्यो।
अब केही न केही त गर्नु पर्यो नि बा, यत्तिकै बसेर नि भएन। तैपनि भाइ खोज्न गएको छ, त्यसले भरेसम्म केही खबर ल्याउँछ कि? केही खबर ल्याएन भने अनि म घर जान्छु।
ल ल छोरी, चिन्ता नगर, भरेसम्म त केही खबर पनि आउन सक्छ।
ल बा, म खाजा बनाउँदै गर्छु, तपाईँ बस्दै गर्नु।
ल।
दिदी, तपाईँले मेरो भेनाजुलाई देख्नु भएको छ?
म तिम्रो भेनाजुको गोठालो हो र देख्नलाई के खालको मान्छे रहेछ?
आचे, यो दिदी त कस्तो रिसाएको हो। तपाईँ गाउँतिर डुल्नुहुन्छ जतिखेर भए पनि, देख्नुभयो कि भनेर पो सोधेको त। अनि यतिकै रिसाइहाल्नुपर्छ?
म गाउँतिर हिँड्यो भन्दैमा तिम्रो भेनाजुको गोठालो हो र देख्नलाई? मान्छे कुन मोडमा हिँडिरहेको हुन्छ उसलाई चाहिँ उसको भेनाको चिन्ता। यति चिन्ता लागेको भए जानु न आफै खोज्नलाई।
त्यो खोज्दै हिँडेको भएर त तपाईँलाई सोधेको त, नभए त किन सोध्थ्यो त? देखेको छ भने भन्नु क्यारे, देखाएको छैन भनेदेखि देखाएको छैन भनेर राम्रोसँग भन्नु न, किन 12-27 कुरो गर्नु?
होइन, तिमीहरू सारा सन्तान त्यस्तै छ कि क्या हो? उता आमा बाउ पनि त्यस्तै, तिम्रो दिदी पनि त्यस्तै, हुँदा हुँदा तिमी पनि त्यस्तै रहेछौ। उता सबिनका आमा बाउलाई छोरा मर्न लाग्छ हेर्न जाऊ भन्दाखेरि मतलब छैन, मरे मरोस् भनिरहेको छ। तिमीलाई चाहिँ के को चासो नि?
हो र दिदी, तपाईँ मेरो दिदीको घरमा जानुभएको थियो र? त्यसो भए कहाँ छ भन्नु न मेरो भेनाजु।
गएको थियो नि, तर के गर्नु, त्यो बुढाबुढीलाई आफ्नो छोराको माया छैन। छोराको कुरा सुनाउने गएको त झन् त्यो बुढाबुढी नाना थरी कुरा गरेर मलाई धन्नै कुटेर लखाटेको।
हो र दिदी, मेरो भेनाजु कहाँ हुनुहुन्छ? उनीहरूले वास्ता नगरे पनि मेरो दिदीले असाध्यै माया गर्नुहुन्छ भेनाजुलाई, त्यही भएर म खोज्न आएको। बिन्ती दिदी, बिन्ती दिदी कहाँ हुनुहुन्छ भनिदिनुहोस् न, मेरो दिदीले दुःख पाएको म हेर्न सक्दिनँ।
कहाँ हुनु नि, त्यहाँ तल्लो बाटोमा लडिरहेछ, कुन चाहिँले ढुट्टो पार्ने गरी कुटेर छोडेको हो। यदि तिमीलाई भेनाजुको माया लागेकै हो भनेदेखि तल बाटोमा हेर्न जाऊ, लडिरहेछ।
ओहो, कसले गर्यो होला त्यस्तो?
आइपुग्यो। धन्दा सबै सकेर आयो चुलोमा।
सके
ए के गर्ने होला त, अब यसरी बसेर भएन, अलिअलि व्यापार बिजनेस गर्नु पर्यो। साथीले पनि मिलेर गरौँ भनेको छ। के छ तिम्रो यो सुन बेचौँ?
के रे फेरि भन त, मेरो सुन बेचेर व्यापार गर्ने रे होइन? तिमीलाई कसले उल्कायो भन त? धेरै अरूको पछि नलाग नि, दुःख पाउलौ। आफ्नै मान्छेको त विश्वास हुँदैन, को साथीले तिमीलाई उल्कायो भन त?
को साथी, कस्तो साथी, यो तिम्रो सरकारको विषय होइन। अब व्यापार बिजनेस नगरे यो घर कसरी चल्छ भन त? त्यही भएर यो सुन बेच्ने कि नबेच्ने भन त्यो मात्र। यदि व्यापार बिजनेस राम्रो भयो भने त यस्तो सुन त हजारौँ किनौला।
नाप्यौ, घरमा भएको आफ्नो सम्पत्ति बेचेर कति नै व्यापार गर्छु भनेर हिँड, अनि कुन चाहिँले लगेर खाल्टामा हालिदिन्छ अनि थाहा पाउँछौ। कसको कसको चाहिने नचाहिने कुरा सुनेर आऊ अनि घरको सम्पत्ति बेच्छु भन। कुन दिन यो घर पनि बेच भन्छन् अनि त्यो पनि गर्नु, अनि पार्टीमा गएर बस्नु। बुद्धि पनि एक थोपा छैन, कस्तो चाहिँ होला। हुन त बाउआमाको बुद्धि छैन, छोराछोरीको कहाँबाट बुद्धि आउँछ? हेर है बुढा, मैले भनिदिएको छु, अरूको कुरा सुनेर आएर आफ्नो घरमा भएको सम्पत्ति बेच्ने चाहिँ कुरा नगर।
धेरै ठुलो कुरा नगर है, त्यत्तिकै हाम्रो कुरामा बाबुआमालाई ल्याएर जोड्या। अब कसको कसको कुरा सुनेर म आफ्नो घरमा जोडेको सम्पत्ति बेच्न लाग्यो र? हाम्रै भविष्यको लागि हामीलाई नै राम्रो होला भनेर एउटा व्यापार बिजनेस गरौँ भनेर पो भनेको त। अब घरमा जोडेको सम्पत्ति जथाभावी बेच्ने भएको भए म तँसँग सल्लाह गरी बस्ने त? म आफै बेचिहाल्थेँ नि। झन् राम्रोसँग व्यापार बिजनेस गरौँ, घर सल्लाह गरौँ भनेको त उल्टो उल्टो बटारेको कुरा गरेछ। बरु दिन मन छैन भने सिधै दिन्न भन्न, किन तेरो र मेरो सल्लाहमा बाबुआमालाई बिचमा ल्याउने काम गर्छस्? खालि बाबुआमा बाबुआमा भनेको छ।
हो, म त यो सुन मरे पनि दिन्न, तिमीले जोडिदिएको हो र मेरो माइतीले दिएको हो। कति न आफूले लगाइदिनु पर्ने ठाउँमा अझ माइतीले दिएको सुन पनि लिए भन्न लाज छैन। तिमीलाई त्यस्तै व्यापार गर्नु छ भने तिम्रै बाबुआमाको सम्पत्ति के के छ सबै लगेर व्यापार गरेर आऊ।
ल ठिक छ, नदिने भए नदे।
अहिले त मसँग केही छैन, त्यही भएर ठुलो ठुलो स्वरमा कराएर दिन्न भनिस्। पछि टन्न कमाएर ल्याएर आएँ भने त्यति बेला पछुताएर मेरो बुढा भन्दै आउलास् नि, त्यति बेला खालास ठुलो बाघ। कति न किचकिच गरेछ गरेछ।
त्यस्तो होइन कि बुढा, नरिसाउनुहोस् न। यति सानो कुरामा किन रिसाउनु भएको? म तपाईँसँग झगडा गर्न खोजेको हो त? मैले त यति भन्न खोजेको हो कि अब हामीसँग यही एउटा सुन छ, यही पनि बेच्यो भने भोलि अप्ठ्यारो पर्दा के गर्नुहुन्छ भन्नु त? फेरि तपाईँको काम पनि छैन, अनि केही गरी दुःख परिहाल्यो भने के गर्ने भन्नुहोस् त? कसले हेर्छ हामीलाई?
अनि अहिले हामी कुन चाहिँ सुखमा छौँ र? बिहान र बेलुकाको दुई छाक खान नै गाह्रो छ। अब त्यही खान लाउन अलिकति सहज होस् भनेर व्यापार बिजनेस गर्न खोजेको। अब चाहिँदैन तेरो सुनसुन। आफूसँग सँगै सुत्ने श्रीमतीले त कुरा बुझ्दैन, अब बाबुआमाले के कुरा बुझ्थे र? अब बाबुआमा पनि किचकिच किचकिच, बुढी पनि किचकिच। तिमीहरूले मलाई गरी खान दिँदैनौ।
मैले तिमीलाई गरी खान नदिएको हो र? मैले त यति भन्न खोजेको हो कि अरूको कुरा सुनेर नहिँड भनेर। यस्तै बुद्धि गर्दै हिँड्यौ भने कुन चाहिँ साथीले लगेर कहाँ फसाइदिन्छ, अनि त्यति बेला टाउकोमा हात लगाएर मलाई सम्झिनु पर्ला।
सम्झिनु परेको छैन यस्ता मान्छेलाई। यस्ता किचकिच गरेर यस्ता मान्छेलाई सम्झिनु भन्दा त नसम्झेकै बेस। तिम्रो सल्लाह भन्दा नि बरु त्यही साथीले राम्रो कुरा गरेछ। यस्ता मान्छे छ नि के बोलिराख्नु,
खुब गर्यो तिम्रो साथीले, कहाँ लगेर फसाइदिन्छ। मेरो कुरा त के भएको हो आजभोलि त? तिमीलाई त पच्दै पच्दैन। जेसुकै गर, मलाई पनि मतलब छैन।
धेरै नकरार सुधा है, राम्रो सल्लाह गर्दैन।
दाजु, तपाईँ किन यहाँ बस्नु भएको त? पैसा कमाउँछु भनेर जानुभएको मान्छे त जङ्गलको बिचमा पो आएर बस्नु भएको रहेछ त।
फेरि तिमीलाई कसले भन्यो यो कुरा?
भिनाजु, तपाईँको चिन्ताले मेरो दिदी घरमा खाना नखाई नखाई बस्नु भएको छ, जाउँ हिँड्नुहोस् घर।
जाँदिन भाइ, तिमी जाऊ आफ्नो बाटो। अब मलाई त्यो घरमा जाने हिम्मत छैन।
त्यसो नभन्नु न भिनाजु, तपाईँ घरमा फर्केर जानु भएन भने दिदीले फेरि चिन्ता लिनुहुन्छ।
म त पैसा कमाउँछु भनेर हिँडेको मान्छे हुँ भाइ, तर के गर्नु, आफ्नै साथीले विश्वासघात गरेर मलाई आज यो हालत बनाइदियो। त्यसैले म त्योसँग बदला नलिएसम्म घर फर्केर जाँदिनँ।
आफ्नै साथीले लुटेको को हो त्यो, मलाई भन्नुहोस् न।
यो मेरो कुरा हो भाइ, तिमी जाऊ घरतिर।
सालो भेनामा पनि तेरो र मेरो भन्ने कुरा पनि हुन्छ र भने आफ्नै भाइ सम्झेर भन्दा भइगयो नि त। मैले केही सहयोग गर्नु पो सक्छु कि?
पर्दैन मलाई कसै सहयोग गर्न। यहाँबाट जाऊ भनेपछि खुरुक्कै जाऊ, र तिम्रो दिदीलाई पनि चिन्ता नगरी बस भनिदेऊ।
न कोही अघि न कोही पछि, न कोही दायाँ न कोही बायाँ, एक्ली माया एक्ली